मेरो छोरी।
No tension लो।
यो चित्कार थियो गत साता कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा एउटी महिला छाउगोठमा बस्दा सर्पले डसेपछि जीवन र मृत्युसँग लडिरहेको बेलाको। यो कारुणिक घटना गत असार 28 गते घटेको थियो। कृष्णपुर नगरपालिका 1 निगाली बस्ने 28 वर्षीय कमला परियार सधैँको महिनामा भएझैँ पिरियड भएको थियो। त्यसपछि उनी छिमेकीको छाउगोठमा सुत्न गएकी थिइन्। सुतिराख्ने बेला राति सर्पले डसेपछि धनगढी सेती प्रादेशिक अस्पताल लगिए तापनि उनको ज्यान बचाउन सकिएन। छाउपटी जस्तो कुप्रथाले गर्दा सुदूरपश्चिम तथा कर्णाली भेगमा यस्ता घटना वर्षेनी घट्दै आएको छ। गत वर्ष असारमा अछामको पञ्चदेवल विनायक नगरपालिकाकी 16 वर्षीय किशोरी छाउगोठमै बलात्कृत भएकी थिइन्। 2 वर्ष अघि साउनमा बैतडीको पञ्चेश्वर गाउँपालिकामा एक 16 वर्षीय किशोरीको पनि छाउगोठमा सर्पले डस्दा मृत्यु भएको थियो। छाउ भन्नाले महिलामा हुने महिनावारी अर्थात् रजस्वलाको अर्थ लाग्छ भने पडी भन्नाले महिला भन्ने हुन्छ। पडी भन्ने शब्दलाई कुनै कुनै आर्टिकलमा गोठ भनेर पनि लेखिएको छ। कुनै पनि उमेरको महिला महिनावारी भएपछि घरदेखि पर 5 देखि 7 दिनसम्म अलग्गै गोठमा बस्नुलाई छाउपटी प्रथा भनिन्छ अथवा छाउगोठ बस्नु भन्ने हुन्छ। यो प्रचलन नेपालको सुदूरपश्चिममा पर्ने जिल्लाहरूमा प्राय प्रचलनमा रहेको छ। यो पुस्तौँ पुस्तादेखि चलिआएको प्रचलन रहेको छ। विशेष अछाम, बाजुरा, डोटी, दैलेख लगायतका जिल्लाहरूमा बढी प्रभावित रहेको छ छाउपटी प्रथा। छाउपटी प्रथाबाट अछाम जिल्लामा मात्रै 95% महिलाहरू पीडित छन् भने डोटी जिल्लामा 85% महिलाहरू पीडित छन्। केयर इन्टरनेसनलका डाटा अनुसार एउटी महिलाले आफ्नो जीवनकालमा 8 वर्ष छाउपटी गोठमा बस्नुपर्ने देखाइएको छ। यो कुप्रथा रूढिवादी समाजले चलाउँदै आएको देखाइएको छ। यो चलनमा धेरै अन्धविश्वासहरू पनि जोडिएको छ, जस्तै महिनावारी भएको महिलाले छुँदा काली देवी रिसाउँछन् रे, घरमा अनिष्ट हुन्छ रे, घरमा पुरुषहरू छ भने बिरामी पर्छन् रे, पशु पक्षीहरू बिरामी पर्छन् रे, वस्तुले दुध दिन छोड्छन् रे, रुख बिरुवा मर्छन् रे, अन्नबाली नष्ट हुन्छ रे भन्ने जस्ता अनेक किसिमका अन्धविश्वासहरू पनि जोडिएको छ। नेपालमा छाउपटी प्रथा अन्त्य गर्न कानुनी, नीतिगत र संस्थागत पहलहरू भएका छन्, तर व्यवहारमा भने उक्त प्रथाले निरन्तरता पाएको देखिन्छ। घरेलु हिंसा अपराध तथा सजाय सम्बन्धी ऐन 2066 छाउपटी प्रथालाई दण्डनीय अपराध मानेको छ। मुलुकी अपराध संहिता ऐन 2074 छाउपटीलाई पूर्ण रूपमा निषेध गरेको छ। महिनावारी हुँदा वा सुत्केरी हुँदा महिलालाई घरबाट छुट्याएर छाउपटीमा अलग्गै राख्ने वा अन्य भेदभाव छुवाछुत गरेको ठहर भए 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था उक्त कानुनले गरेको छ। यसैबीच 2076 साल पुस 9 गते सङ्घीय सरकारले सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लामा रहेका छाउगोठ भत्काउने निर्णय गरेको थियो। गृह मन्त्रालयले विभिन्न ठाउँमा रहेको छाउगोठलाई समुदाय, स्थानीय तथा प्रहरी समेतको सहकार्यमा नष्ट गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन नै दिएको थियो। त्यसपछि ठाउँ ठाउँमा छाउगोठ भत्काउने अभियान चल्यो। छाउ प्रथा सबैभन्दा बढी रहेको भनिएको सुदूरपश्चिम प्रदेशको अछाममा मात्रै 5000 भन्दा बढी छाउगोठ भत्काएको थियो। विगत 15 वर्ष यता अछाममा मात्रै छाउगोठमा निसासिएर, आगो लागेर, सर्पले टोकेर, जङ्गली जनावरको आक्रमणमा परी 18 किशोरीको मृत्यु भएको अभिलेख छ। गत हप्ता कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा कमला परियार छाउगोठ बस्दै गर्दा सर्पले डसेपछि उनको मृत्यु भयो। त्यसपछि कृष्णपुर नगरपालिकाले छाउगोठ भत्काउनका लागि 15 दिनको अल्टिमेटम दिएको छ। उक्त नगरपालिकाका विभिन्न वडाहरूमा 100को हाराहारीमा छाउगोठ रहेको अनुमान गरिएको छ। यसअघि पनि चारवटा गोठहरू भत्काएको थियो। एकचोटि भत्काउने फेरि बनाउने परम्परा नै भइसक्यो, नगर प्रमुख हेमराज ओझाले भने। कमलाको मृत्यु भएपछि कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले जिल्लामा भएका सबै स्थानीय तहलाई छाउगोठ भत्काउने अभियान सञ्चालन गर्न पत्राचार गरेको छ। हामीले निर्देशन होइन, कुप्रथा विरुद्ध अभियान सञ्चालनका लागि सबैलाई आग्रह गरेका छौँ, प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले भन्नुभयो। प्रथा भनेको कुप्रथा हो भनेर पढाउनुपर्छ। छाउपटी प्रथा विरुद्ध विभिन्न सञ्चार माध्यमहरूमा समाचारहरू र पत्र पत्रिकामा आर्टिकलहरू नछापेको पनि होइन। देश तथा विदेशका व्यक्तिहरूले छाउपटी प्रथा विरुद्ध विभिन्न डकुमेन्ट्रीहरू पनि बनाइएको छ, तर समस्या पनि जस्ताको तस्तै रहेको छ। यसको मुख्य कारण भनेको त्यहाँको रूढिवादी समाज हो, जसलाई परिवर्तन गर्न राजनैतिक हस्तक्षेप आवश्यक देखिन्छ। सुदूरपश्चिम तथा कर्णालीको जनताको मत पाएर काठमाडौँमा मोज गर्ने नेता, मन्त्री, प्रधानमन्त्रीसम्मका व्यक्तिहरूले समेत कर्णाली र सुदूरपश्चिमको छाउपटी कुप्रथाको बारेमा खासै आवाज उठाएको भने देखिँदैन, नत्र त केही न केही परिवर्तन भने अवश्य देखिन्थ्यो। 21औं शताब्दीमा पनि महिनावारी हुँदा पशुलाई जस्तै व्यवहार हुने कुप्रथा विरुद्ध हामी सबैको आवाज एउटै हुनुपर्दछ, ताकि भविष्यमा साना साना नानीहरू र कुनै पनि महिलाले अकालमै ज्यान गुमाउन नपरोस्, कुनै पनि महिलाले सुदूरपश्चिम तथा कर्णाली भेगमा छाउ गोठमा बस्दा बलात्कृत हुन नपरोस्। अहिलेको युगमा पनि ढुङ्गे युगमा जस्तै गरी महिलाहरूलाई अलग्याउने, पिरियड हुँदाखेरि छुट्टै ठाउँमा बसाउनु पर्ने, अनुहार देखाउन नहुने जस्ता अन्धविश्वासले गर्दा महिलाहरू झन्झन पछाडि पर्दै गएको छ। यो हाम्रो नेपालको लागि दुर्भाग्य हो। त्यसैले हामी सबैले मिलेर सुदूरपश्चिम र कर्णालीमा रहेको यस कुप्रथा विरुद्ध आवाज उठाउँ। छाउपटी जस्तो कुप्रथाकै कारणले कञ्चनपुरमा ज्यान गुमाएकी कमला परिवारप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली, साथै उहाँको परिवारमा हार्दिक समवेदना। अब उपरान्त कुनै पनि कमलाले ज्यान गुमाउन नपरोस्। छाउपटी प्रथा कुनै संस्कार होइन, यो अन्धविश्वासमाथि आधारित एक कुप्रथा हो। यसमा कुनै वैज्ञानिक आधारहरू छैन। हिजोको दिनमा सती प्रथालाई हटाए जस्तै यस छाउपटी प्रथालाई पनि जरैबाट हटाउन आवश्यक रहेको छ। भर्खरै महिनावारी सुरु भएको 12-13 वर्षका साना नानीहरूलाई एक्लै बस्ने र अकालमै ज्यान गुमाउनु पर्ने बाध्यात्मक एक कुरीतिलाई हटाउनै पर्छ।